सूचना ला, गुरु बिचार बिचार ने, अले लँय् चाहिँ एकदमै ट्राफिक जाम व लँ चाहिँ तंगु ज्या, भतिचा गुरुया ढिलो जूगु ज्या, सकसिनं तःपिका बिज्याःम्ह धकाः धयाबिज्याहुँ नि। भतिचा ढिलो जूगु ज्या।
आज नेपाल सम्बत 1139 दक्षिणाथ्व द्वादशी, त्यस्तै 2000 2513औँ बुद्ध जयन्ती आयोजना गरिसकेपछि 50 वर्षपछि पुनः एकपटक 2563औँ बुद्ध जयन्ती हामीले आयोजना। पूज्य गुरुवर छोकी निमा रिम्पोछेज्यूबाट, त्यस्तै उहाँसँगै पाल्नुभएका भिक्षु तथा भिक्षुणी सङ्घबाट प्रज्ञापारमिता पूजा आज हुँदैछ। प्रार्थना गर्दछु। आजको कार्यक्रमको पहिलो छोकी निमा रिम्पोछेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै श्रद्धेय गुरुवर, श्रद्धेय गुणसागर भन्तेज्यू लगायत सम्पूर्ण भिक्षुगण तथा भिक्षुणीहरूलाई आसन स्वीकार गरिदिन हुन प्रार्थना गर्दछु, अनुरोध गर्दछु। तथा गुरु भिक्षुणी तथा भिक्षु सङ्घलाई खादा अर्पण गरिदिनु हुन 2563औँ बुद्ध जयन्तीका प्रथम उपाध्यक्ष जयाकर वैद्यज्यूलाई।
बुद्ध जयन्ती समारोह समितिका आज हुन गइरहेको
ज्यूप्रति वन्दना एवं हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। श्रद्धेय भिक्षु गुणसागरज्यू, श्रद्धेय भिक्षुगण, श्रद्धेय जीवनराज शाक्यज्यू।
बुद्ध जयन्ती ट्रस्ट कमिटीका अध्यक्ष धर्मबहादुर शाक्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
प्रार्थना यानाबिज्याहुँ।
लामा तम्बा चम्दे लो चल
बुद्धको गुण गुना बुझ्नु पर्यो। गुण गुना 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 हिँड्दैन। गुनाको कुरा छोरा गुणको कुरा गरौँ। गुणको कुरा बुद्ध भगवान नेपालमा जन्म भएर विश्वले नेपाली चिन्यो। बुद्ध भगवानको शिष्यले गरेर हामी नेपालीहरूको मनमा धेरै छुयो, मनमा धेरै परिवर्तन भयो। त्यति होइन, धन सम्पत्तिको कुरा गरे पनि मूर्ति सुर्तीदेखि थङ्का सङ्खादेखि पार पूजाको सामान यताउता धेरै चाहिँ गरेर पैसा सैसा कमायो। त्यो पनि बुद्ध भगवानको गुणले भयो। गुण मात्रै होइन, गुना थाहा पाउनु हामीले गुण र गुना। साँझी चाहिँ योन्जन त कठिन भन्छ। योन्जन भनेको चाहिँ गुण, शिलाको बारेको कुरा हुन्छ, समाधिको बारेको कुरा हुन्छ, प्रज्ञाको कुरा हुन्छ। अहिले हामी सबै एक
गुरुयो शरीर पहिला शरीर चाहिँ तप्पेङ्गे चुनमा अनि चाहिँ लाभ मुद्रा चाहिँ अमिताभ मुद्रा चाहिँ भावना हुन्छ। स्वयं भने गुरुपति शरीर स्वयं
དང པོ སྐྱབས འགྲོ། དེ ནས སེམས བསྐྱེད། དེ ནས ཡན ལག བདུན པ། དེ གི རྗེས ལ སྟོན པའི སྐུ ལ ཡེ ཤེས ཀྱི འོད ཟེར སྣ ཚོགས པའི སྣང བ ཆེན པོས བདག དང སེམས ཅན ཐམས ཅད ཀྱི སྒྲིབ པ ཐམས ཅད བསལ ཞིང། ཐེག པ ཆེན པོའི ལམ གྱི ཡོན ཏན ཚུལ བཞིན དུ སྐྱེ བར གྱུར ཅིག། ཐེག པ ཆེན པོའི ཉམས ལེན བྱམས སྙིང རྗེ བྱང ཆུབ སེམས དང སྟོང ཉིད རྟོགས པའི ཤེས རབ། བྱམས སྙིང རྗེ དང བྱམས སྙིང རྗེ བྱང ཆུབ སེམས སྟོང ཉིད རྟོགས དགོས པ རེད། དེ རྟོགས པར བྱེད པ ལ དང པོ སེམས ཞི བར གནས དགོས། སེམས ཞི བར མ གནས ན སེམས ལྷག གེར གནས ཀྱི མ རེད། དེ སོང ཙང གར གྱི ཞི གནས ཀྱི ངང ལ མཉམ པར བཞག པར ཞུ།
नुगचिने बुद्ध पूजा इना बिजागु झोले जहाँ बुद्ध भावना हेना बुद्ध भावना या ढुङ्गाले गठे लुमङ्गी माताले बुद्ध भगवान न्याउने साक्षात बिजना चुन चिज उसपल्लिपति एकदमै विभिन्न काय वाक बुद्धि रश्मि रङ्ग तेजिलो ज्ञान रश्मि उसपर चाहिँ झिट खया अनि चाहिँ सकल प्राणी पनि क्लेश आवरण जम्मा चाहिँ शोधन शुद्ध जुल ऋषि चाहिँ भावनामा अनि चाहिँ ओके साथै चाहिँ महायानी मूल मार्ग जसो वन भइगु गुण जमाए दुगु गया गया यथोचित यो ज्ञानी बुद्धि रूप पूर्ण जुया चाहिँ गुले ल्यामोपति दश भूमि चुए भूमि चाहिँ छिपिन वन फैमो दश भूमि ज्ञान प्राप्त जीम रिचित प्रार्थनामा भावनामा उया ढुङ्गाले उकेता तै समता भावना तै एकचित भावना तै वो याले चाहिँ थयो मन एकदमै गयामा एकदम आरामपन धैर्यपन संयमपन यामा वो या प्रकार थाहा चाहिँ भावना चाहिँ एक चित्त भावना चाहिँ शुद्ध जुने।
자, ལུས སྦྱོང བ སྤྲོ ཆ དུ
शरीर तप्पिङको च्या एकदम हलुकापन तप्पिङको
ཏོ ལ མེད མ བྱེད།
श्वास चाहिँ आदान प्रदान हो। आनापान याना गतिको अथे श्वास चाहिँ एकदम कसै सिक्न मुखु एकदम ससिक्न मुखु।
དེ ལ དམིགས ནས བསྡད ན བསོད ནམས བསམ གྱིས མི ཁྱབ པ བསགས། སྡིག པ བསམ གྱིས མི ཁྱབ པ དག། སེམས ལ སྒེར།
भगवान बुद्ध न्ह्यःने साक्षात् बिजात ढकाति मजित त्यागु उन पल्सवाले कमल फुले भगवान बुद्ध चुनाव जाउँथे गति चुनाव जाउँथे थयपति न्ह्यःने बिजात ढका भावना बिजाउँ। उन भावना चाहिँ वे देव बिजावती भगवान बुद्ध चिसो प्रतीक ख वो खना तो शून्य ख आवास ख। उन भगवान बुद्ध चिसो चाहिँ धर्म निना शून्य ख आवास ख। भगवान बुद्ध चित्त गति ख चित्त वयपति ज्ञान ख वो थयता आवास ख। कायपति शून्य वाकय शून्य चित्त शून्य फरक मुजुको भावना भगवान बुद्ध साक्षात दुर्गा भावना बिजाउँ। वह भावना अनुपति पुण्यद्वारा चाहिँ झित चुजी गर्दा थपिन्द नापा नापा चाहिँ इनावपति कर्म क्लेश पाप जमाए हटेजी उन पुण्य बढेजी वह पुण्य बढेजी थयपति मन चाहिँ स्वच्छपन जी। वह स्वच्छपन जुगु कारण या याउ चिज या सानो एकाग्र एक चिज जुनी वह एक चिज जुला चाहिँ सुजोरी चाहिँ अर्थ थय मन अथे जबे खनावै भगवान खनावै अझ खनावै एउटा सिकमा वो खनाएपछि कारण छाएका ताले थयपति साक्षात भावना यानो कारण या खनावैका ठिक मारा।
ལྷག པར དུ ཐེག པ ཆེན པོའི ལུགས ལ། དབང ལ ལེན པ ཟེར ཀྱི ཡོད། སྟོན པ ཐུགས རྗེ ཅན གྱིས སྤྱི བོ ཨོཾ དཀར པོ མགྲིན པ ཨཱཿ དམར པོ སྙིང ག ཐུགས ཧཱུྃ སྔོན པོ བཅས ཏེ། དེ ནས བདག གཞན སེམས ཅན ཐམས ཅད ཀྱི། དེ ནས ལུས ངག ཡིད གསུམ ལ ཐིམ ནས བདག གཞན སེམས ཅན ཐམས ཅད ཀྱི ཐོག མེད ནས བསགས པའི སྡིག སྒྲིབ ཐམས ཅད དག། བདག གཞན སེམས ཅན ཐམས ཅད ཀྱི ལུས སྣང སྟོང ངག གྲགས སྟོང སེམས ལ སྙིང རྗེ ཆེན པོ དང ཤེས རབ ཆེན པོ འཕེལ སོང བསམ ནས མོས པ བྱས ནས དེ ནས དལ གྱིས མཉམ པར བཞག ན ལྷག པར དུ འདུག པ དེ བྱིན རླབས ཆེན པོ ཡོད།
विशेष ध्यान भावना तरिका यो कुदु अकेन मध्येन महायान ध्यान भावना तासा लक्षण प्रयोजको त्यो भावना गुजुल अननौ जो चोचो ध्यान याद यो ध्यान अभिषेक क्यासेकमा अभिषेक क्यासेको गरका ध्यान न्याग आक रिजु सुङ्ग आक रिजु सुङ्ग आक रिजु ओम आ हुङ रिजु ओम रिजु तुय आकलं थय त खया उन शरीरप्रति जीव पाप मैल मर्या भगवान बुद्ध चेन्दो लक्षण पुरे जुल रिचि ओम आकल चित्त शुद्ध जुनी ज्ञान खनि खौ चिजे शून्य ख शून्य चिजे खना खरे लुमङ्गा उन चाहिँ शब्द वाला आर्य चिज वाला आर्य चिज ह्याङ्गो आख थैके बाके वना बाके शुद्ध जल वह बाक चाहिँ शुद्ध जुगदे शब्द शून्य ख शून्य शब्द लक्षण पुरे जुल उन थय चाहिँ अभिषेक प्राप्त जुल। उन चाहिँ हुङ रियो अचे आख वचुगु ख वचुगु आख चित्त खयाली खै चित्त शुद्ध जुल चित्त शुद्ध जुया चाहिँ वह चित्तप्रति काल्पनिक शून्यता ख शून्यता चित्त आवास ज्याजो मनु ज्ञान ख वह ओम आहुरी चिज भावना अन चाहिँ वो भावना प्रति प्रभाव याना थयप्रति चित्त न शुद्ध जुल थयप्रति क्लेश न शुद्ध जुल थयप्रति ज्ञान न प्राप्त जुल उजुक मुखो थजुक मुखो पर सकल प्राणी सकल क्लेश आवरण युक्त जुल आवरण निवारण जुल क्लेश मुक्त जुल थव पर सकेसन क्लेश दुःख मुक्त जुल काय वाक चित्त द्वारा यादियो मुभि कर्म न शुद्ध जया उन उजुक मुखी शुद्ध न ज्ञानै शुद्ध जुल उरिचु कायपति शून्यता ज्ञानपति शून्यता उनले वाक्य शून्यता व चित्त शून्यता उरिचु काय खनाचंगु वाक शब्द जुयाचंगु चित्त मन खनाचंगु वह शून्य ख शून्यता खनाचंगु ख यो चिज ध्यान भावना या प्रकार तासा ओकैपति शक्ति द्वारा चाहिँ चिज आशीर्वाद गति ख ज्ञान अठे दुई आशीर्वाद प्राप्त याके। विशेष महायानीपट्टि ध्यान भावना यापट्टि तरिका।
अझ ठुलो दिन हो, हामीले बुद्ध भगवानको साधना भन्छ संस्कृतिमा यो पूजा गरेर अनि हामी क्षमतामा बस्यो। अझ मात्रै होइन, सक्दोसम्म तपाईँहरूले आजदेखि दिनका दिन यो साधना लामो छैन, छोटो छ, यसको मतलब बुझ्ने सजिलो छ। हामी बुद्ध मार्गी भनेर बुद्धको साधना पूजा जानै पर्यो, गर्नै पर्यो। त्यो कारणले अर्को ठुलो दिनमा हामी भिक्षु र भिक्षुणी हामी साझै भएर यहाँ बुद्धको साधनाको पाठ पूजा गऱ्यौँ। त्यसको सँगसँगै अनि प्रज्ञापारमिताको अहिले पूजा गर्ने हो। त्योमा प्रज्ञापारमितामा दुईवटा छ, एउटा चाहिँ भगवती प्रज्ञापारमिता सिद्धाय हो। यो पनि नटुटे दिनमा एकचोटि पढ्न सके धेरै राम्रो हुन्छ। तपाईँ नेपालीहरू नेवारहरू धर्म मार्के हो, बिहार धेरै छ, छोटो छोटो पाठ पूजा धेरै गर्छ, फेरि भोज पनि धेरै छ, पाठ पूजा पनि फेरि फेरि गर्छ। अब एउटा परिवर्तन के हुनुपर्छ त दिनका दिन आफ्नोको कोठा कि बिहार जहाँ भए पनि अब पूजा गर्ने तरिका राम्रो जानु पर्यो, शरण धर्म गर्ने पर्यो।
चित्त उत्पत्ति आएको, बोधिचित्त उत्पत्ति आएको, शब्द विधानुसार पूजा आएको,
तिनी यला दुम्बा तिनी लाई कुचेबा सुदावा तिनी जन बचाबा तिनी गोवा त मलाई धर्म न्यामले धम्बा नबसु ची सेवा छैन। तुसु ठुङ ठुङ चाहिँ म न्यामले माछे न तुसु ठुङ ठुङ चाहिँ न्यामले खुइ थाको यहाँ थापा छ छोरा यहाँ छिटो युके त तेरे छु तुसु साङ्गो त नि छोरा छु कुमाई उची मेसु मारो न।
बुद्ध जयन्ती उपलक्ष्य झिसँग छुया मारेका बुद्ध पूजा फस एकदमै उत्तम ध्यान बुद्ध पूजा याले बुद्ध भावना यामल, बुद्ध जप यामल, बुद्ध समाधि यामल, वे ज्ञान चाहिँ झिसँग चाहिँ समाधि चुनचेक मला वो चुनचन लगा तासा चाहिँ तिमी बुद्ध बुद्धि सिकिजुल उल्टो यात्रा लागि सुङ्गु बरेको मगा ती उत्तम रहेका ती उत्तम रह्यो चिज पहिला जियारका म चाहिँ मला उनीहरू चाहिँ शुद्ध मन चाहिँ यामल उनीहरू यहाँ चाहिँ आशिकै बलेको मला वो सुङ्गु न ती उत्तम या मिले जाए या प्रकार थाहा हो समय न कुकाइमुको गुलिपु उलियाना बुद्ध पूजा तुते मुजिक याना जोगा बुद्ध जयन्ती उपलक्ष्य सकेस्तनम गुरी पाके दुनुगन से भौनासे बुद्ध पूजा छका तुते मुजिक यार्यो मने देखा बुद्ध पूजा इना जोगा गुरुए सकेस्तन अनुरोध इना जाओ भने सकेस्तन इना बिना जाओ जिपी बौद्ध मार्ग ज्या बुद्ध पूजा यामा यादगा तासा याबेनो एकदमै स्वच्छपन एकदमै शुद्धपन याना बिजाता लागि अनुरोध याना चाहेका।
हामी हजारौँ पूजा पाठ पूजा धर्म कर्म छिटो गर्ने पर्यो, किनभने एउटा पानमान भनेपछि हामी काम साम पैसा सेसाको लागि बिहान पनि उठ्छौँ, रातिसम्म नसुतेर जिउ चलाएर ढुल्ने ढुल्ने मुखबाट कुरा के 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 भन्ने मनमा के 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 चिन्ता चिन्ता आशा साशा बोकेर धेरै नै डुलडुल गर्छ। जति गरे पनि जति छुपाए पनि सबै छोड्नु जाने हो। त्यो टाइमलाई हामीले पर्खाउँदैन। हामी जिउ अहिले रोगसोग छैन भनेर ढुक्क गरेर बस्नु मिल्दैन, हामी उमेर पुगेन भनेर ढुक्क गरेर बस्नु मिल्दैन। अनित्य भनेको अनित्यै हो। सांस्कृतिक भाषामा भनेपछि सर्वधर्म अनित्य हो। अब त्यो बुझ्ने गाह्रो छ। संसार सांसारिक अनित्य हो। त्यो तपाईँ धर्म मार्गीहरूको मनमा राम्रो राख्नुपर्छ, फेरि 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 सम्झाउनु सक्नुपर्छ। संसार र सांसारिक अनित्य नम्बर 1। नम्बर 2 सर्वधर्म शून्यता हो।
हामी पाठ पूजा गर्छौँ, झन् तपाईँ नेवारहरूमा त वज्राचार्य पूजा गर्छौँ। ओम शून्य ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हाङ भन्छ, एमाको हाङ भन्छ। त्यो माला चाहिँ मनमा राख्नुपर्छ। दाक्ने पनि खासा चाहिँ दाक्नुपर्छ, छुट्टो दाग्ने दाग्ने ढेर यापो सम्ने दाग्ने गाउँबाट मात्रै खाने ओम स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध हाङ लब शाबा चाहिँ फेन्सा गर्नु फेन्सा गर्नु དངོས་སུ་ལག་ལེན་ག་ལ་ཉམས་སེམས་ལ་ཚུར་སྦྱར་དགོས། སེམས་སྦྱར་ར་ཅིག་ཁོང་དེ་སོང་ཙང་ད་མདོར་ན་ཡོད་ཚད་ཆོས་ཐམས་ཅད་མི་རྟག་པ་རེད། ཚེ་མི་རྟག་རེད། ད་ཟླ་ཉིན་ད་ལོ་ད་ཟླ་ཉིན་ང་ཚོ་བུདྡྷ་ཇ་ཡན་ཏི་བྱས་པ་རེད། བིཧར་གཞན་དག་བྱས་ད་ག་ལེ་དེར་བྱས་པ་རེད། དེ་རུ་ཕྱིན་ལོ་ཟླ་བ་མང་པོ་རྫོགས་ཚར། དེ་སོང་ཙང་ཁྱེད་རྣམ་པ་གང་ག་ལ་ང་རང་གི་སྙིང་ཐག་པ་ནས་སེམས་པ་བཟང་པོ་བརྩེ་བ་གི་ཐོག་ནས་ཞུ་ཡ་ལ་ཆོས་ཉམས་ལེན་མགྱོགས་པོ་མགྱོགས་པོ་གནང་རོགས་གནང་། असिलो नगर्नुहोस्, भोलि भोलि पर्सि पर्सि नगर्नुहोस्, धर्म छिटो छिटो गर्नु, पुण्य पुण्य कमाऊ, छिटो छिटो कमाऊ, न त दुर्भाग्य हुन्छ। अहिले हामी मान्छे हो, दुई खुट्टा छ, दुई हात छ, राम्रो छ, हिँड्ने डुल्ने सक्छ, पैसा सिसा छ, घर परिवार छ, आहो भन्ने, तर ठेकान छैन। आफू आफू होस नगरेर आफू आफूले धर्ममा नगरेर चाहिँ कति खुट्टामा जन्म हुन्छ ठेकान छैन। यो सास रोक्यो अनि त्यसको पछि कति खुट्टा हुन्छ, कुशल सुशल कसो हुन्छ, कहाँ कहाँको हुन्छ, कस्तो कस्तो हुन्छ ठेकान छैन। त्यो सबैले बुझेको कुरा हो। त्यो कारणले यस्तो जन्म राम्रो हामी पाएको कारणले तपाईँहरूको पहिला पहिलाको जन्ममा धर्म कर्म राम्रो गरेको फल हो। त्यो फलले यस्तो धर्म कर्ममा विश्वास भएको तपाईँहरू हामी जिउ पायो पायो छ भनेर दुःख गरेर नबस्नु। एक वर्ष गइसक्यो, पहिला हामी एक वर्ष अगाडि हामी बुद्ध जयन्ती अरू ठाउँमा गऱ्यो, अरू बिहारमा, अब आज यसो गऱ्यो, फेरि यसो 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 भएर छिटो छिटो टाइम जान्छ। यसो गफसप गर्ने, डुल्ने सुन्ने गरेर कति टाइम खेरी जान्छ, विचार गर्नुहोस्। टाइम चाहिँ खेरी नखानु। मुख्य कुरा मेरो तपाईँहरूले एक बिन्ती छु, टाइम खेरी नखानु। कहिले के हुन्छ ठेकान छैन, कहिले के हुन्छ, कहिले यो सास रोक्छ ठेकान छैन। त्यो कारणले हामी धर्म गर्नेको तरिका हृदयदेखि जानु पर्यो, हृदयदेखि गर्नु पर्यो। हा हो गरेर देखाउने जस्तो गरेर होइन, बच्चा सच्चा लिएर हा हो भनेर राख्नु मिल्दैन, हृदयदेखि गर्नुपर्छ। त्यो मेरो हात दुइटा जोडेर तपाईँहरू सबैले मेरो बिन्ती हो। अब धर्म गर्नेको तरिका पनि तपाईँहरूले जान्दै बुझेर आएछ। अब धर्म छिटो छिटो गर्नुहोस्, भोलि भोलि भन्नु नरहनुहोस्। एक दिनमा जसो गरे पनि सक्दोसम्म दुई पटक नसके पनि एक पटक चाहिँ तपाईँ धर्म गर्ने यो पाठ पूजा समता विपश्यना गर्ने चाहिँ नछोड्नुहोस्। त्यो आफूले आफूले दुःखमा नजानुहोस्, आफूले आफूले गोपाल गर्छ, आफूले आफूले। त्यो कारणले अब तपाईँहरू सबैले म हात दुईवटा जोडेर बिन्ती गर्छु, तपाईँहरू चाहिँ धर्म चाहिँ हृदयदेखि राम्रोसित गर्नुहोस्। तपाईँहरू मैले धेरै माया छ, मेरो बुवाले पनि तपाईँहरू माया, हामी कनेक्सन राम्रो छ। त्यसको पहिला पनि खासा लामा, त्यसको पहिला पनि छाछा लामा, त्यसको पहिला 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 भन्दाखेरि अब मार्पाको सम्म कुरा आउँछ। मार्पा मिला पनि नेवारमा पाल्नुभएको हो। अनि त्यहाँदेखि अब हजार वर्षदेखि हामी नेवार र हामी भोटको लामाहरूसँग नजिकको सम्बन्ध छ, एक आकार एक सम्मान गरेर बसेको हो। अब तपाईँहरू मैले यति घन्टा मैले अघि नराम्रो लाग्यो, बाटोमा ट्राफिक साफिक ज्याम पनि भयो, फेरि यहाँ एउटा बाटो पनि रोकेछ अनि घुमेर आएको मनमा दुःखी लाग्यो। तपाईँहरू उडेर बस्यो होला भनेर मलाई मनमा दुःख पनि लाग्यो, खुसी पनि लाग्यो, यति मान्छे पाल्नुभयो। अब मूल कुरा के गर्ने, म के भन्दैछु भने धर्म गर्नुहोस्, धर्म गर्नुहोस्, पुण्य जन्म गर्नुहोस्। त्यो चाहिँ कहिले पनि छुट्दैन, छुट्दैन, होइन? ढल्के मात्र छुट्दैन। पुण्य कमाओस्, पुण्य कमायो भने त्यो पुण्यको फल चाहिँ रहेरहेको छ, त्यो कहिले पनि टुट्दैन, छुट्दैन। अरू धन सम्पत्ति नाम इज्जत यो जिउ पनि छोड्नै पर्छ, नाङ्गेदेखि नाङ्गे जानुपर्छ। त्यस कारणले तपाईँहरू मनमा यो अनित्य फेरि फेरि सम्झाउनुहोस्। त्यसको सँगसँगै तपाईँहरू करुणामय भनेर धेरै मान्नुहुन्छ। अवलोकितेश्वरहरू तपाईँहरू धेरै मान्नुहुन्छ। अवलोकितेश्वर भने के हो? हामी सबै मानेको त्यो चाहिँ करुणा हो। करुणा मन चित्तमा करुणाले भरेर बस्नुहोस्। चित्तमा उन्नेदेखि नसुतेसम्म मनमा करुणाको मन, करुणाको चित्त छुएर भिजेर छुएर बाँच्नु पर्यो। बुद्धि चाहिँ शून्यताले हान्नै पर्यो। शून्यता भनेको मुखबाट भन्ने सजिलो हो, त्यसको बारे अलिकति शिक्षा अलि गम्भीर सम्झेर शिक्षा राम्रो नलिए त बुझ्ने बुझेन, कस्तो बुझेन भन्दा भगवती प्रज्ञापारमिता भन्दा यो हामी पढ्दैछ, यसको मतलब बुझ्ने त धेरै गाह्रो छ। त्यो कारणले तपाईँहरू यस्तो प्रज्ञापारमिताको बारे तपाईँहरूले शिक्षा लिनु पर्यो। त्यो तपाईँहरू सबै यता सल्लाह गरेर फेरि प्रोग्राम बनाऊ। हामी लामा खेम्बोहरू छ, उहाँहरूले सिकाउँछ। यसो अब छिटो गर्नुपर्छ। त्यो छिटो छिटो छिया जब छ भने त्यो सेटा ने छ भने त्यही यो भने त्यो खान चौचो छु मान्छे न ठिक गुगु मारे सेस मेगा हामी मान्छेको यो आयु चाहिँ बतास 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 हावा भएको ठाउँमा बत्ती बालेको जस्तो, हावा चालेको ठाउँमा बत्ती बालेको जस्तो, हावा चाल्नेको ठाउँमा बत्ती राखेपछि त्यो बत्ती चाहिँ कहिले निभाउँछ ठेकान छैन। घिउ सबै सिधेर निभाउँछ कि बाल्ने साथ निभाउँछ कि केही हामी भन्न सक्दैनौँ। त्यो जस्तै हामी को यो आयु चाहिँ ठेकान छैन। त्यो कारणले तपाईँहरू धर्ममा विश्वास भएको हो, धर्म गर्ने इच्छा भएको हो। अब भोलि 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 भनेर भोलि पर्सि भन्नु नपर्नुहोस्। धर्म चाहिँ छिटो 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 गर्नुहोस्। त्यो एउटा म बिन्ती गर्नु सक्छु। हेर्दा नमस्कार छिटो हुन्छ।
ध्यान भावना स्याब भने गुरु मुद्रा शरीर स्याब शरीर तप्पेङ्ग ज तप्पेङ्ग छाती तप्पेङ्ग कोठो तप्पेङ्ग मिखा तप्पेङ्ग
छिने गम्दु के चम्दिरे
समता भावना यापट्टि स्याब लाते मुद्रा
लाखौँ गम्दु के दाङ
विपश्यना ध्यान याले चाहिँ मिखा चाकमा
त धेरै त्यसो मेजु दुर सम्झाउनु
थौदा लागि आइदा लागि ले प्रवचन यानाले
फेरि पछि टेन्सन भन्नु पाउँछ त कति ओ मलाई।
མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་སོ།
परिचय
ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་ཀྱི་ཆེན་པོ་དང་མཐའ་གཅིག་ཏུ་ཞུགས། དེའི་ཚེ་བཅོམ་ལྡན་འདས་ཟབ་མོ་སྣང་བ་ཞེས་བྱ་བའི་ཆོས་ཀྱི་ནང་བདག་གིས་ཏིང་ངེ་འཛིན་ལ་སྙོམས་པར་ཞུགས། ཡང་དེའི་ཚེ་བྱང་ཆུབ་སེམས་དཔའ་སེམས་དཔའ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། རིགས་ཀྱི་བུ་གང་ལ་ལ་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་སྤྱོད་པར་འདོད་པ་དེས་ཤིན་ཏུ་བསླབ་པར་བྱ། དེ་སྐད་ཅེས་སྨྲས་པ་དང་།
མེད་དོ། དེ་བཞིན་དུ་ལྟ་བ་དང་།
ཐོབ་པ་དང་ལམ་མེད། ཡེ་ཤེས་མེད། ཐོབ་པ་མེད། མ་ཐོབ་པ་མེད་དོ། ཤཱ་རིའི་བུ་དེ་ལྟ་བས་ན་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ལ་ཐོབ་པ་མེད། མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་སོ། དེ་ལྟ་གང་གིས་རྟེན་ཅིང་འབྲེལ་བར་འབྱུང་། འགག་པ་མེད་པ། སྐྱེ་མེད་པ། ཆད་པ་མེད་པ། རྟག་མེད་པ། འགྱུར་བ་མེད་པ། ཐ་དད་དོན་མེད། དོན་གཅིག་མེད། སྤྲོས་པ་ཉེར་ཞི་ཞི་བསྟན་པ། རྫོགས་པའི་སངས་རྒྱས་དམ་པ་དེ་ལ་ཕྱག་འཚལ་ལོ།
བྱང་ཆུབ་སྒྲུབ་པ་ལ། ཕྱི་དང་ནང་དུ་འཚེ་བ་ཡི། བར་དུ་གཅོད་པ་ཐམས་ཅད་ཉེ་བར་ཞི་བར་མཛད་དུ་གསོལ།
सकले मखु, सर्वधर्म अनात्मा खः। व सीका धाःसा याबलय् न्ह्यागु चिज याःसां नं उइत नं खुसी याये फइ, थः नं खुसी जुइ ज्ञान दीक्षित चाहिँ दुगु जुया। थन उखुन्हु चाहिँ गुरुत सःता बिज्याहुँ धकाः धाल हला। उजक मखु, अन झीपिं भिक्षुपिं नं वयेमाः धाल। अले ज्यू, थन बुद्ध जयन्ती प्रति उपलक्ष्य जिं चाहिँ गुरु चाहिँ खुसी जुइगु मखु, झीसं यक्व दुःख यानाः खुसी जुइ मखु, मनं धर्म थुइकाः सुनां धर्म याइ, व गुरु खुसी जुइ। अय्‌जुयाः गुरुं धाल नि, छिपिं भ्वय् नं नइपिं खः, छिपिं धर्म याइपिं नं खः, तर नं ई दय्‌कि, समय दय्‌कि, छिमिसं चाहिँ थौं धायेमते, कन्हय् धायेमते, आः हे धर्म याये सय्‌कि धाःगु छु? थ्व अनलाइन काये सय्‌का धाःसा गुरुत एकदम खुसी जुइ धाइ। अन उखुन्हु ई चिकं बइपिं वया, ज्याझ्वलय् वया, जिं थ्व अनलाइन काये काये धकाः दुने वसपोलपिन्सं नं नायःपिन्सं कयाः बिज्याःगु जुयाः गुरु खुसी जुयाः तुं बिज्याःगु खः। गुरुं चाहिँ वने मखना, उन लुम्बिनी वा धाःगु चिज गुरुत, गुरु लुम्बिनी उन चाहिँ क्यान्सल याना, विदेशय् मलेसिया, सिंगापुर वा धाःगु चिज तरे याना, ज्ञान कनेगु गुरुया लक्ष्य। आः चाहिँ भोटय् चाहिँ 500 मदु भिक्षुपिं दु, माघी चाहिँ 200 300 माय्‌क अनपिं दु, हला, वंसां मुस्लिम देशय् वंसां गुरुपिं इनाम यात, जिं नं बिन्ति यानाच्वना, थ्व छेँय् छेँय् वनापति कायेपति अनलाइन छकः सकसिनं काये फुसा गथे जुइ। धइगु चिज एक एक महिना छकः छकः ज्याझ्वलय् सुनां अभ्यास यानाच्वंपिन्त झीसं सकलं मुंकाः ध्यान कना बोधय् खिम्पु विशेष यानाः वया।
भिक्षु, भिक्षुजन तथा भक्तजनहरूलाई नमो रत्नत्रयाय। श्री उत्तमको बारे पहिला मैले धेरै सुनेको थिएँ। त्यसको फाइदा जस्तै मन शान्त हुने, बुद्ध धर्मको शिक्षा, ज्ञान प्राप्त हुने आदि इत्यादि कुराहरू। पहिला मैले तारा त्रि उत्तम अनलाइनमा सहभागी हुँदा निरन्तरता दिन सकेको थिएन, तर अहिले निरन्तरता दिँदा म आफूले विभिन्न कुराहरूमा फरक भिन्नता आएको महसुस गरेको छु। श्री गुरु छोकी निमा रिम्पोछेजी को आशीर्वादको कारण हामीले यो अनलाइन तारा त्रि उत्तममा सहभागी हुन, बुद्ध धर्मको विभिन्न ज्ञानहरू जानकारी पाउन यो एउटा अमूल्य अवसर हो। कुनै पनि काम गर्दा चेतना, होस पुर्‍याई सुख भई, खुसी भई दिन बिताउन सकेको छु। अनि जीवनको भावना राख्न सक्ने क्षमता प्राप्त गरेको छु मैले चाहिँ। त्यसकै साथै मूल्य छ भन्ने बारे जानकारी पनि महसुस भएको छ। करुणा भावना उत्पन्न भएको अनुभव पनि छ। साथै यो त्रि उत्तम हामी सबै यहाँ उपस्थित भएका भक्तजनहरूलाई इन्भल्भ हुनु अनुरोध गर्दछु। अन्त्यमा के भन्न चाहन्छु भने धर्म मध्ये बुद्ध धर्म जान्न र बुझ्न, यो ज्ञान हासिल गर्न धन्यवाद गर्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।